कल्चरमा नाच्दा नाच्दा फेरि नवल खड्काहरू भयो, त्यसपछि त फिल्म। अनि अब कैसम्म को हिरोको है राजेश हमालको साथी, ओहो म त्यो दिन धेरै खुसी भएँ। अब त्यो कल्पना नगरेको, मलाई त त्यो कल्पनै छैन कि म राजेश हमालसम्म कहिले फिल्म खेलुला, अब त सबैसम्म खेलिहाल्यो। तर महत्त्वपूर्ण त्यो थियो कि म राजेश हमालसम्म कहिले फिल्म खेलुला भन्ने मेरो कल्पना थिएन। अनि जब अब 10 गजा खेलिसकेर त्यसपछि स्नेहा खेलेँ, त्यसपछि संकल्प खेलेँ, त्यसपछि भीमदत्त खेलेँ, त्यसपछि अग्निसाटी पार्ट 2 खेलेँ, त्यसपछि त्यो साथी म तिम्रै भन्नेमा पनि म त्यो सानो खलासीको रोल छ अतिथिको भूमिका निभाउन पाएँ। अनि जे होस्, अनि अब नाम त्यत्रो पाइनँ, नाम नपायो भने जति जे नाम विराज भट्टसम्म खेलियो, राजेश हमालसम्म खेलियो, भुवनसम्म खेलियो, निखिलसम्म खेलियो, दिलीप रायमाझीसम्म खेलियो, तर भाग्यले फेरि यहीँ तानेर लगिगयो, नाम चाहिँ पाइएन। नाम नपायो भने के को कलाकार, नाम पाइएन, नाम चाहिँ पाइएन।
त्यही त, त्यही त।
त्यसैले अब यसो अपडाउन हुन्छ। यो हिरो बनायो, कलाकार बनाएको यसले।
राजेश हमाल।
जस अब आफूलाई कतिमा खुसी लाग्छ भन्दा अब म मरे पनि यी फोटाहरू मर्दैन कि, कहिलेकाहीँ युट्युबमा हेऱ्यो भने आफूलाई पनि कहिलेकाहीँ खुसी लाग्छ। अब यो त्यो सधैँ रह्यो फोटो, आफू मऱ्यो नि अब जस मेरो 8-10 पुस्ता कतिसम्म रहन्छ त्यो पुस्ताले ए मेरो बाजे अब जस्तो मेरो बाजेको फोटो छ
होइन, त्यो युट्युब सिस्टम नै ड्यामेज नहुँदासम्म त रहन्छ नि, रहन्छ नि।
रह्यो। जस अब आफूलाई खुसी लाग्छ त्यतिमा, अरू केही नभए नि
इतिहास हो एउटा, इतिहासको कुरा हो, इतिहास बन्ने कुरा हो होइन। इतिहास बन्न त्यति सजिलो छैन, केही गरेपछि मात्रै हुन्छ, केही गरेर मात्रै हुन्छ, नगरेर त केही पनि हुँदैन।
दुःख गऱ्यो भने हुन्छ। जस दोस्रो पुस्तालाई एउटा बाटो पनि भयो हजुर, ए गऱ्यो भने म त अलिक उमेर छिपिसकेको भयो नि, म कलाकारितामा अलिक छिटो जानु पर्थ्यो भन्ने पनि फिल भएपछि उमेर छिपेर गयो। यता जाने, यहीँ जाने हो, यहीँ म बस्नु भनौँ।
दर्शकवृन्द, आज हामी सुदूरका राजेश हमालसँग अछाम जिल्लामा कुरा गर्न गइरहेका छौँ। उहाँसँग उहाँकै घरमा बसेर कुरा गर्ने दौरानमा गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ कला क्षेत्रमा कसरी जानुभयो?
मलाई कला क्षेत्रमा एउटा सोख पनि हो, मेरो आफ्नो जीवनमा सोख पनि थियो। तर अब म यसो हेर्दा गाउँमा म प्राथमिकता उपचार गर्ने क्रममा एकपटक काठमाडौँ गएको थिएँ। त्यसमा मलाई पनि अब यो बाटोमा हिँड्दा यो पनि राजेश हमाल जस्तो देखिन्छ अब भन्छन् मान्छेले, अनि मलाई फेरि राजेश हमाललाई भेट्ने ठुलो धोको भयो। अनि संयोगवश भेट पनि भयो। कान्तिपुरमा हाम्रो सुरज कुँवर थियो, उहाँले भेटाउनु भयो। त उहाँले भेटाउँदा मलाई पनि ए तपाईँ त मै जस्तै देखिनुहुन्छ भनेर सम्बोधन गर्नुभयो। त नहुँदै कुराकानी बिचको पिरियडमा कुराकानी हाम्रो भयो। कुराकानी हुँदा अनि कान्तिपुरको कला र शैलीमा दुर्गमका राजेश हमाल भनेर फ्रन्ट पेजमा मेरो पत्रिकामा फोटो आउँदा अनि मलाई जानुपर्छ है, अब कलाकारिताको क्षेत्रमा जानुपर्छ भन्ने मलाई त्यसै फोटोले मलाई प्रेरणा दिएको।
कतिवटा फिल्ममा खेल्नुभयो?
मैले 8वटा फिल्ममा खेलेँ।
ती फिल्महरूमध्ये तपाईँलाई पहिलोचोटि गर्दा कस्तो रोल पाउनु भएको थियो र त कस्तो लाग्यो त्यतिखेर?
पहिलो फिल्म त मेरो अमर प्रीति हो, उदय सुब्बाको निर्देशनमा भएको। र दोस्रो मलाई यो 10 गजा नामको फिल्म खेल्दा मलाई जीवनमा त्यो फिल्म खेल्नमा मलाई गर्व पनि लाग्छ, अनि मलाई प्रेरणा पनि लाग्छ, अनि राम्रो पनि लाग्छ।
के थियो त तपाईँको त्यतिखेर?
मलाई त्यो सीमा रक्षकको एउटा राजेश हमाल हाम्रो टिमको लिडर र त्यो हामीलाई सीमा रक्षक एउटा सिमानाको जिम्मा दिएको थियो। त्यो अब भारतले सिमाना मिच्यो भन्ने खालको कुरा त्यो फिल्ममा चित्रण गरिएको छ। र त्यसमा मलाई प्रेरणा त्यो 10 गजा फिल्ममा खेल्दा आफूलाई नेपाली भएको अथवा यो मलाई आफूलाई गर्व लाग्छ, यो राष्ट्रियता भन्ने के हो भन्ने खालको कुरा पनि मलाई त्यो 10 गजा फिल्मले अलिकति अनुभव गराएको जस्तो लाग्छ मलाई। त्यो
त्यतिखेरको तपाईँको डायलग एउटा भनिदिनुहोस् न।
एउटा डायलग थियो, हाम्रो लिडर राजेश हमाल अनि निखिल उप्रेती इन्सपेक्टर हुनुहुन्छ, उहाँलाई अब यसो हामी त्यो चौराहामा कार्यक्रम गर्ने बेला चाहिँ निखिलजी उहाँलाई एरेस्ट गर्न आउनुहुन्छ, त्यति बेला चाहिँ मैले भनेको थियो, आज एउटा देशभक्त नागरिकलाई गिरफ्तार गरेर तपाईँ कसलाई खुस गर्दै हुनुहुन्छ इन्सपेक्टर, जवाब दिनुहोस्। यस्तो खालको मैले डाइलग भन्दा अलि मेरो त्यहाँ हाइट बढेको जस्तो आफूलाई महसुस भएको थियो। त्यसपछि सहजै हुँदै गयो, सहजै हुँदै गयो। म सुदूरपश्चिमको मान्छे, एक विकट जिल्लाको पिछडिएको क्षेत्रको मान्छे, र मलाई त्यो फिल्म खेल्दा कतै कतै राजेश हमालसँग फिल्म खेल्दा आफूलाई एक किसिमको कस्तो खालको भन्दा एउटा दबाब कि जस्तै मेरो कारणले गर्दा राजेश हमाललाई दुई टेक नपरोस्, किन भन्दा उहाँ अब हामी नयाँ नयाँ मान्छे, कहिले पनि मैले दुई टेक खाइनँ, त्यहाँ वान टेक ओके भयो।
यो कला क्षेत्रमा लाग्दा अहिले जुन अवस्थामा तपाईँ अहिले हुनुहुन्छ होइन, त्यसमा के कुरा मैले गर्न सकेँ, के कुरा गर्न सकिनँ भन्ने खालको त्यस्तो आत्मगलानी या खुसी के हुन्छ तपाईँलाई?
आत्मगलानी हुन्छ अलिअलि, मलाई अलि ढिलो भयो कि प्रवेश मेरो इन्ट्री फिल्ममा ढिलो भयो। र अर्को कुरो हाम्रो सुदूरपश्चिममा कलाकारिताको क्षेत्रमा मान्छे पनि छैन, किन आफ्नो मान्छे नहुँदा त्यो अगाडि खेल्नका लागि त्यो पनि फ्रन्ट पेजमा कसरी कसले ल्याउने। म त त्यो दुःख गरेँ, मैले त भोक लागेको बेला पानी खाएको दुःख गरेको, यत्रो दुःख गरेँ त्यो कि माथि भगवान् छन् भने भगवान्लाई थाहा होला, नभए मेरो हृदयभन्दा अर्काले त्यो दुःखलाई फिल पनि गर्न सक्दैन, बुझ्न पनि सक्दैन। म सामान्य परिवारको मान्छे, कृषक गरेर कृषकको छोरा म, र अब मलाई लाग्छ त्यो यहाँबाट त्यहाँसम्म पुग्नु भनेको दोस्रो पुस्ताको लागि, म सुपरस्टार नभए नि दोस्रो पुस्ताको लागि बाटो हो भन्ने खालको लाग्छ। अनि दोस्रो पुस्ताले प्रयास पनि गर्नुपर्छ। अहिले हामी देउडा गीतलाई पनि साथसाथै देउडा पनि अहिले यसो हेऱ्यो भने अलिकति हाम्रो नेपाल टेलिभिजन यस्तोमा देख्न पाइन्छ, त्यसको पनि संरक्षण गर्नुपर्छ। साथसाथै यो चलचित्र क्षेत्रमा हाम्रो पहुँच नहुँदासम्म हाम्रो संस्कृति, हाम्रो सामाजिक रहनसहन त्यसले अलिकति मान्यता पाउँदैन अथवा त्यो हामी चिनिँदैनन् भन्ने खालको मलाई लाग्छ। त्यस्तो
तपाईँले भीमदत्तमा खेल्नु भएको छ, भीमदत्तमा खेल्दा तपाईँलाई कस्तो अनुभूति भयो?
भीमदत्तमा त झन् मलाई त त्यो सुदूरपश्चिमको भीमदत्त भने त मलाई त्यसै पनि गर्व, फेरि राष्ट्रियताको कुरा छुएको रहेछ त्यसमा। त्यसमा म सामान्य साथी त म त्यसमा पनि भीमदत्तकै छु। अब त्यसमा कस्तो अब एउटा किसानको छोरा अनि अब भीमदत्तको पछि पछि लागे भन्ने हुन्छ, त्यसमा मलाई किसानकै छ मेरो रोल। जस त्यसमा पनि अग्रपन्थीमा मैले किसान राज जिन्दाबाद मैले त्यसमा नाराबाजी गर्न पाएको छु, अथवा भीमदत्त फिल्ममा खेल्न पाउनु पनि मेरो सौभाग्यको कुरा। दस गजा र भीमदत्त फिल्म मलाई लाग्छ जति अरू फिल्म खेले नि मलाई यो दुई फिल्म खेलेकोमा मलाई आफूलाई धेरै ठुलो गर्व लाग्छ।
तपाईँलाई यो कलाकारिता क्षेत्रमा लागिसकेपछि मैले यो गर्न पाए हुन्थ्यो र मेरो यो सपना भनेको यो हो भन्ने खालको त्यस्तो केही छ?
सपना त त्यस्तो होइन, सपना त अब आइडेन्टिटी त आफूले बनाउने कुरा हो। सपना त त्यस्तो मान्छेलाई कति सपना हुने, अब जस्तै भनेको सोचेको सपना पुग्दैन होला जस्तो लाग्छ। आज अछाममा छु म, भोलि धनगढी जान खोज्छु, पर्सि काठमाडौँ जान खोज्छु, पर्सि अमेरिका जान खोज्छु। मलाई त्यस्तो लाग्दैन। सपना जे छ त्यही ठिक छ, जति गर्न सके त्यति नै ठिक छ। किन जति भाग्यमा दिएको हुन्छ अथवा जति अटाउँछ त्यति नै गर्न सक्छ। सपना ठुलो देख्नु स्वाभाविक त लाग्छ, तर त्यो सपना सबै पुग्न नसक्छ।
हजुर, यो कुराकानीको करिब करिब हामी अन्त्यतिर आइसकेका छौँ। यहाँलाई यो सुदूरको छोरो, सुदूरको कलाकार र आफूमा थुप्रै खालका कलाकारिता भएको व्यक्तिको रूपमा धेरैले तपाईँलाई चिन्छन्। यो क्षेत्रको केही तपाईँको जीवनमा यो गीत चाहिँ नै मेरो मनबाट कहिले हट्दैन भन्ने कुनै छ त्यस्तो गीत?
गीत त मलाई कस्तो लाग्छ, गीत म आफ्नै आफ्नै सुदूरपश्चिमकै गीत मलाई ठिक लाग्छ। सुदूरपश्चिमकै गीत गाउँदा मजा बनाउँछ। एउटा गीत त्यो हौसिया भिना दुर्जन नामको मेरो आफैले बनाएको लय पनि हो त्यो। त्यो गीत गाउँदा म। ओहो सिकारी पैकेलो रहेछ हौसिया भिनाए दुर्जन, रुहु बाउस्या साली बन्दुक पड्यो खोला, यो हाँस्याको यो बोल्याको हौसिया भिनाए दुर्जन, रुहु बाउस्या साली नबिर्सनु होला। यति नै हो।
यो त साली भिनाको रोमान्टिक टाइपको गीत भयो र यहाँको ऐतिहासिक र यहाँले यो गीत चाहिँ नै यहाँको यो क्षेत्रकै लागि बिर्सिन नहुने गीत हो भन्ने छ कुनै?
मलाई त्यस्तो म गायन क्षेत्रको त्यति त परेन। अब यस्तो कहिलेकाहीँ यसो हाम्रो सानसानो कार्यक्रम हुँदा अलिकति यो हाम्रै सुदूरपश्चिमकै भाकामा कहिलेकाहीँ गाउने इच्छा लाग्छ। किन भन्दा।
ए फर्क्यो भने रे उदी हन्डी बिर्दाए गङ्गा, ओहो फर्क्यो भने रे उदी हन्डी बिर्दाए गङ्गा, ए बाउली समाई सेवा चिउडी समाई भलाए भली, ओहो चिउडी समाई सेवा बाउली समाई भलाए भली। धेरै गाउन पनि सक्दैन म।
हजुर, नेपाल सन्दर्भ अनलाइनको टिभीसँग हामी कुराकानी गर्दैछौँ र यो सवालमा हाम्रो यो कार्यक्रम हेरिरहनुहुने दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। सकभर सबै नेपाली दाजुभाइ दिदीबहिनी, आमा दाजुबुवालाई र यहाँहरूको टिमलाई पनि, जो यहाँ यस्तो मलाई त लाग्छ यो यहाँसम्म हजुरहरू पुग्नुहुन्छ कि हुँदैन, अथवा यो टिभी यहाँसम्म पुग्छ कि पुग्दैन, अथवा मेरो त सौभाग्यको कुरा हो कि झन् मेरो घरको नजिकै आइखेर आफ्नो घरमा अरू जे जसो भए नि आफ्नो घरको अगाडि बसिखेर मैले उहाँहरूले अथवा हाम्रो नेपालका दाजुभाइ दिदीबहिनी सबैलाई म आफ्नो तर्फबाट हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र यहाँहरूको टिमलाई पनि साथै मलाई यतिसम्म गर्न पाएकोमा मेरो पनि अहोभाग्य, उहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।